अचेल कलाकारहरूले गाडी खरिद गर्नु सामान्य नै बनिसकेको छ। तर आम मानिसका लागि भने यो चासोको विषय बन्ने गरेको छ। त्यसैले त यतिबेला अभिनेता विराज भट्टले खरिद गरेको गाडीको सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ। चर्चा हुनुको मुख्य कारण चाहिँ गाडीको मूल्य रहेको छ। विराजले खरिद गरेको गाडीको मूल्यले ठूलो क्यानभासमा एउटा फिल्म नै निर्माण हुन्छ। विराजले शुक्रबार चाबहिल स्थित टोयोटाको सोरुममा विलासी गाडी मानिने ल्यान्ड क्रुज 250 खरिद गरेका हुन्। दशक अघिका चर्चित कोरियोग्राफी बसन्त श्रेष्ठको साथमा सोरुम पुगेका उनले उक्त गाडी 3 करोड 32 लाख मूल्यमा खरिद गरेको जनाइएको छ। नेपाली कलाकारहरूको ल्यान्ड क्रुजर गाडी खरिद गर्ने विराज नै पहिलो हुन्। गाडी खरिद गरेपछि विराजले सोरुममै केक काटेका थिए भने आफूले गाडी हाँकेर बाहिर आएका थिए। बुझिए अनुसार उनले छोरा समीर भट्टका लागि गाडी किनेका हुन्। समीर यतिबेला पूर्वमा बलिदानको छायाङ्कनमा व्यस्त भएकाले उनी गाडी खरिदको बेला उपस्थित हुन भने सकेका थिएनन्। विराजले समीरलाई छायाङ्कन सेटमै पुगेर गाडीका उपहारस्वरूप प्रदान गर्न लागेको बुझिएको छ। विराजले ल्यान्ड क्रुज जस्तो महँगो गाडी खरिद गर्नु यही दशैंमा आएको बाह्र गाउँको सफलताको महत्त्वपूर्ण छ। यो फिल्मबाट उनले कम्तीमा पनि 10 करोडको नाफा कमाएका छन्। समीरको क्रेजकै कारण फिल्मको यो सफलता सम्भव भएको धेरैको बुझाइरहेको छ। त्यसैले पनि विराजले समीरका लागि नेपाली कलाकारहरूले नै चढ्न नसकेको गाडी खरिद गरेका हुन्।